के थियो अहिले हुन
ठिकै म
हो र।
आमा छोरा हो के अरे अन्त
आमा छोरा क्या सँगै बस्नु पर्यो, बात मार्नु पर्यो, अहिले साइकल बसेर।
नि
अब कति मार्नु र बात पनि भयो भयो नि त।
मार्दा मार्दा सब मरिसक्यो बात नै। हेलो नमस्ते छाजलो, देश तथा विदेशमा रहनुभएका मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरो आफन्तजनहरूलाई फेरि पनि भन्न चाहन्छु नमस्ते छाजलो। मेरो नाम रहेको छ झलेन्द्र मान क्रोमजे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्ण मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ 86 वर्षीय वृद्ध आमाको 70 वर्ष पुरानो व्यथा र कथा एकदमै हाँसिलो शब्दमा। र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह म आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर नभुल्नुहोला भन्दै अब भने हामी लाग्दैछौँ विषयवस्तुतर्फ।
त्यो हाँस्नै मोटा भएको खरानी भयो माटो भइदियो मैले अन्त बाबु
तर कि त म के र पुर्के र त
तमुके र पुर्केमा र क्या साह्रै।
पुर्के त जाने होला नि, पुर्क्यो पुर्क्यो भनेको नेपाली भाषा क्या।
अन्त नि हिजो बोलेको थिएँ त
हिजो बोलेको थियो अँ त नि, म पनि भुलिछु।
नेपाली र के के हो थाहै छैन क्या, उहिलेको मान्छे उहिले हो।
अब एउटा मात्र कुरो गरौँ, अब हामी जाने बेला भयो, अब हामी जाने बेला भयो।
ल ल ल
अब यहाँ चाहिँ के अरे के भन्छ अरे, यहाँ चाहिँ पूजा थियो के अरे, यहाँ अब
अँ मात्रै मुइ ल नि।
यहाँ चाहिँ पूजा थियो के अरे हजुर घरमा। अब साडु भाइले मलाई बोलाएको थियो के अरे, हजुर त मेरो छ्यामा भयो के अरे होइन। हामी जुन वैशाखको चाहिँ 29 गते, वैशाखको 29 गते हामी यहाँ आयो पोखराबाट होइन। यो कुन ठाउँ रे यो? वालिङ नगरपालिका वडा नम्बर 7 के अरे भन्ज्याङ हिलेपानी वा। हामी यहाँ आयो र पूर्णिमा भोलिपल्ट जानु नहुने भएर हामी त्यसो भोलिपल्ट बस्यो र आज पर्सिपल्ट हो है। आज पर्सिपल्ट अब हामी भात खाएर जाने, भात पाकिसकेछ। अब केही नमान्नु फेरि हामी आउँदै गर्छु है। र अब अरू कुरो भन्दा पनि हजुर चाहिँ हिजो के भयो भने अलिक क्लियर भएन अरू कुरा। हजुर चाहिँ बुटवलमा चाहिँ नुन बोक्न जाँदा कति वर्ष हुनुहुन्थ्यो?
वर्ष त म कहाँ जानेछ र
उमेर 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 कतिको थियो तपाईँ? 20-22 वर्षको थियो कि?
20-22 वर्षको हुँदो। अब म भएन, म यहीँ आएको र
ए भनेपछि 19-20, 19-20 रहेछ।
20 19-20मा रहेछ क्या। अहिले
त्यसपछि कुन महिनामा जानुहुन्थ्यो धेरै? यस्तो अब हावाहुरी हुन्छ आजभोलि होइन, यो वैशाख जेठमा त
केमा हिँड्छ अरे त्यतिखेर, हिँड्दैमा हो कि अन्त
हिउँदोमै हो, त्यही होला पुस माघमा, मङ्सिर पुसतिर।
मङ्सिर पुसमा अन्त गएर त्यहाँबाट
त्यतिखेर अब गर्मी पनि हुँदैन।
पुस मङ्सिर त्यहाँबाट फागुनमा यहाँ ल्याएको, त्यही वर्षमा क्या।
अब हाम्रो छ्यामासँग अलिक क्लियर भएन अरू कुरा। हजुर चाहिँ बुटवलमा चाहिँ नुन बोक्न जाँदा कति वर्ष हुनुहुन्थ्यो?
वर्ष त म कहाँ जानेछ र
उमेर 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 कतिको थियो तपाईँ? 20-22 वर्षको थियो कि?
20-22 वर्षको हुँदो। अब म भएन, म यहीँ आएको र
ए भनेपछि 19-20, 19-20 रहेछ।
20 19-20मा रहेछ क्या।
त्यो लाउने होइन, त्यही हो लाउने गाउँमा।
अहिले
त्यसपछि कुन महिनामा जानुहुन्थ्यो धेरै? यस्तो अब हावाहुरी हुन्छ आजभोलि होइन, यो वैशाख जेठमा त
केमा हिँड्छ अरे त्यतिखेर? हिउँदैमा हो कि
हिउँदोमै हो, त्यही होला पुस माघमा, मङ्सिर पुसतिर।
मङ्सिर पुसमा अन्त गएर त्यहाँबाट
त्यतिखेर अब गर्मी पनि हुँदैन।
पुस मङ्सिर त्यहाँबाट फागुनमा यहाँ ल्याएको, त्यही वर्षमा क्या।
अब हाम्रो छ्यामासँग हामी छ्यामाको चाहिँ पुरानो दुःखहरू अथवा कहाँ कहाँ दुःख गर्नुभयो, कसरी बोक्नुभयो नुनहरू बुटवलबाट भन्ने कुरा होइन त तपाईँहरूलाई सुनाउँदैछु। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। हाम्रो छ्यामा 86 वर्षको हुनुहुन्छ हाम्रो छ्यामा। अझै पनि रुखमा घाँस काट्ने, उता गोबर भगेर सोर्ने, यताउति एन त्यान सबै गर्नुहुन्छ, बलियो हुनुहुन्छ अझै पनि है। के अरे अब हाम्रो कुरा फेरि के कहाँ पुग्यो अरे? ए
बिर्केर टाढा पुग्यो।
अब यस्तो भयो क्या, हामी तपाईँ चाहिँ बेस बोक्न जाँदाखेरि बेस भन्नाले पनि नुन बोक्न जाने त्यतिखेर होइन, नुन बोक्न जाने हो त्यतिखेर बुटवलमा।
बुटोलमै हो।
बुटवलमा कति दिनमा पुग्नुहुन्थ्यो?
पुग्न 4 दिनमा पुग्ने, गरेर 9 दिन 10 दिनमा घर आउँथ्यो।
10 दिन। ए आउँदाखेरि त भारी भयो, अलि ढिलो हुन्थ्यो।
जान नि भारी अदुवा बोकेर सोची
ए अदुवा बोकेर जानु पर्थ्यो, साटेरै ल्याउने। ए अदुवा,
बेचेर नुन ल्याउने,
ए के अरे अदुवा बोकेर लग्यो।
अदुवा घिउ 3 ठुलो ठुलो घिउ, कोहीले घिउ बोक्ने कोहीले अदुवा बोक्ने जाने।
हजुर।
त्यहाँबाट आउँदाखेरि फेरि मट्टी तेल नुन लिएर आउने,
ए मट्टीतेल नुनहरू त्यो साटेर ल्याउने है।
त्यही बेच्ने त्यहीँ ल्याउने।
ए जाँदै भारी आउँदै भारी। खान के के गर्नुहुन्थ्यो तपाईँहरू? त्यो अब बजार थिएन, अब यस्तै अब डाँडा काँडा हिँड्ने होला, वन जङ्गल हिँड्दै जाने आउने होला।
ढाक्रे बस्ने ठाउँमै हुन्थ्यो क्या, चुलो त्यहीँ हुन्थ्यो सबैको।
ए अँ
फल्नु जग्गामा जाने बस्ने भन्ने, त्यहाँ गयो, त्यहाँ दाउरा खोज्यो, त्यहाँबाट यता जाँदाखेरि साग खुर्ती पनि पकायो, तातो पकायो, तातो तातै मजाले खायो।
खायो तर फेरि हिँड्यो।
त्यहाँ भोलिपल्ट पनि खायो, उठेर फेरि हिँड्ने, फेरि कहाँ छ बास बस्ने ठाउँमा,
ए हिँड्यो बस। ए ठ्याक्क ठ्याक्क त्यो बास बस्ने ठाउँमा चाहिँ आइपुग्नुहुन्थ्यो तपाईँहरू।
बास बस्ने ठाउँ हुन्छ नि त, ढाक्रे बास भन्थ्यो क्या, के क्या हो के क्या बास, आज बिर्स्यो क्या।
ए ढाक्रे बास। ए बिर्स्यो
त्यो त हाम्रो चौपरेमा नि बसेको हो म त यहाँ नआउँदा, बनकटी गराउँदा त्यहाँ बास बसेर हामी यता यसो गयो, बनकटी माथि गयो।
यो त ल। ए ए भनेपछि अब खाना के लानुहुन्थ्यो तपाईँहरूले? खाना त पऱ्यो नि त फेरि।
किन
त्यो हामी त्यो नुन बोक्न जाँदाखेरि खान के के लिएर जानुहुन्थ्यो?
खान्ती चामल आँटो घरबाट खानु पऱ्यो नि।
चामल पनि हुन्थ्यो त्यतिखेर?
सागको एक माना हुन्थ्यो, जाने दिनमा खाने, फेरि आउने दिनमा खाने, फेरि एक माना दुई माना लान्थ्यो क्या।
दुई माना।
दुई माना आउँदा आउने दिनमा खान पऱ्यो के अरे, घर जाने दिनमा चामल साइजको
ए चामल, ए साइतको भात भन्नु पऱ्यो त्यसलाई। भात के भात खाएपछि त साइतै।
निस्केर खानु पऱ्यो कि त्यो दिनमा। अन्त त्यहाँबाट
त्यतिखेर चामल यति महत्त्व थियो होइन।
अब आँटोको ऊ थियो क्या,
अब हिँड्ने बेला एक छाक खाने, आउने बेला एक छाक खाने, बाटोमा जे खाए भयो त्यहाँबाट फेरि आँटा ढेँडाहरू होइन।
खायो। त्यहाँबाट बटौलीमा गयो, आफ्नो त्यो बानियाको क्या, आफ्नो घर जस्तो क्या।
हजुर हजुर
अहिले गयो त्यहीँ बस्ने, अग्लो गयो त्यहीँ बस्ने, आफ्नो फुलबारी भन्थ्यो त्यहाँ गोठामा राख्थ्यो पारी, त्यहाँबाट फुलबारी भन्थ्यो, गोठ हुन्थ्यो कि।
हजुर। ए भनेपछि तपाईँ बिहा नहुँदाखेरि अब धेरै नुनहरू बोक्नुभयो बुटवलबाट है। बिहा भइसकेपछि तपाईँ जानुभयो भएन नुन बोक्न?
गएँ, एक फेर त गएँ,
एक फेरि जानुभयो फेरि है।
यहाँबाट गएको
बिहा कति वर्षमा भयो अरे हजुरको?
21 वर्ष।
21 वर्षमा।
त्यहाँबाट
हजुरभन्दा हाम्रो अङ्कल सानो रहेछ नि त है। हजुरभन्दा हजुरको जान क्या हाम्रो अङ्कल सानो रहेछ नि त।
सानो हामी आमाजु बुढो म गएको त्यति जम्मा 3 पाथी बोकेको थियो मैले। अन्त त्यहाँ फागुन अखेरीमा गयौँ, अन्त फागुनमा ल्याएँ कि
ए
त्यहाँबाट गएन कि बटौली।
ए ओ त्यो दुईवटा छोरीहरू पनि। ए जाटो, तपाईँ चाहिँ बिहा भइसकेपछि बुटवल जानु भएन?
गएँ एक
एक फेर जानुभयो, त्यहाँबाट जानु भएन।
गइनँ।
त्यहाँबाट फेरि अब के भने अब बालबच्चा भयो होला। बालबच्चा भएपछि फेरि बालबच्चा हेर्नु पर्यो, घर धान्न पर्यो। त्यहाँबाट पछि को जान्थ्यो त फेरि बुटवल फेरि?
अरू अरू जान्थ्यो, दिदीहरू जान्थ्यो।
ए
पछि त गाडी आयो क्या, किन जान्थ्यो र को
अन्त गाडी आइहाल्यो अन्त नि।
गाडी आयो जानु छोड्यो
त्यसपछि हाम्रो बेसा बोक्ने ठाउँ चाहिँ वालिङ।
बुवाले। अनि नुन त डल्लो डल्लो आजकल त पाकेट आउँछ, किन जान्थ्यो र, धुलो आउँछ।
आज धुलो आउँछ, त्यतिखेर डल्लो डल्लो आउँथ्यो है।
हाम्रो
तपाईँले कति वर्ष कति पाथीसम्म बोक्नुहुन्थ्यो श्यामा
के
नुन?
मैले पाकेर बोकेन।
होइन पाथी पाथी कति पाथी बोक्नुहुन्थ्यो?
ए कताबाट? वालीबाट
वालिङबाट होइन नि, उहाँ बुटवलबाट।
बस्तीबाट उहाँ माइतबाट आउँदाखेरि 9 पाती 4 माना बोकेको हो।
ए ढुङ्गै हुन्छ त्यो त क्या, फेरि गर्मी हुन्छ क्या।
गर्मी हुन्छ। यता यहाँ पछि 3 पाती बोकेको।
3 पाथी। ए अब त यहाँ त
होइन, त्यो बेलामा त गर्मी हुन्न क्या, मान्छे सानो भयो भने मोटो हुन्छ,
मोटो हुन्थ्यो, बलियो हुन्थ्यो ज्यान क्या, हल्का ज्यान हल्का।
ज्यान बलियो हुन्छ जति।
अहिले चाहिँ आफ्नै ज्यान भारी।
अहिले ज्यादा म त सँगैसित के अरे हाँसै हिँड्थ्यो त्यो भारी बोकेर।
अहिले हेर्नु त यी अब बत्ती यहीँ आछ, पानी घरमै आछ है। अब बेसो बोक्नै परेन, गाडीले यहीँ घरमै ल्याइदिएछ। सञ्चार माध्यम छ यो टेलिफोनहरूको होइन। अब आफ्नो छोरी ज्वाइँ छोरा छोरी छोरी बुहारीहरू जुनै देशमा भए पनि अहिले भर्खरै बोल्न पाएको छ, अनुहार हेर्न पाएको छ है।
हाम्रो बेलामा त 3 बजे पुगेर ढाँटो दल्नु पऱ्यो, ढाँटो दल्नु पऱ्यो, खानै पऱ्यो, त्यहाँबाट उज्यालो भएपछि घाँस काट्न जानु पऱ्यो, ढेँची कुट्न पऱ्यो।
जाँतो ढेकी ढेकी पऱ्यो, कुँडो पकाउनु पऱ्यो,
आजकल के छ र, कुँडो पकाउनु, दैलो लिप्न पऱ्यो।
गोबर भगर गर्नु पऱ्यो, घाँस काट्नु पऱ्यो।
आजकल के को दुःख छ र, सम्झेको थियो होइन त।
अन्त नि आजकल पनि दुःखै छ भन्छ क्या, बसी बसी खान झन् दुःख हुन्छ अरे भन्छ क्या
होइन, आजकलको पहिलाको सम्झेर त केही छैन अहिले त।
है।
घामसित उठ्यो भने ठिकै भयो, दल्न परेन के र, होइन।
भयो। हजुर
पहिलाको मान्छेले सासुसित डराउँथ्यो होइन, आजकल मान्छे बुहारीसित डराउनु पर्छ होइन।
हजुर हो
कोही पो ठिकै हुन्छ, कोही त दुष्टै हुन्छ नि।
हो त नि,
बुहारी बुहारी क्या
हो त नि, कोही त दुष्टै हुन्छ।
दुष्टै हुन्छ।
र तपाईँ विवाह गरेपछि कति वर्षमा बालबच्चा भयो फेरि होइन? बालबच्चा हेर्नु पर्यो।
अब म चाहिँ के अरे 21 वर्ष अनि 22 वर्ष छोरा पायो, ए छोरी।
ए छोरी 20 साले, छोरी 20 साले हो, मलाई थाहा छ, मेरै दुवाली हो क्या, 20 साले हो, नौरल हो,
त्यहाँबाट नरलो
बिरालो वर्ग
त्यहाँबाट त्यसो 6 वर्ष कति बल्ल छोरा पाएको। त्यो के अरे बाँदर,
बाँद्रो वर्ग।
बाँदर त्यति दुइटा पाएको, मरेको गएको होइन क्या।
एकदम राम्रो भयो। र अहिलेसम्म तपाईँ त्यति बेलादेखि अब यति दुःख गर्नुभयो, अहिलेसम्म ठिकै छ ज्यान, अझै ठिकै छ। 86 वर्ष हुनुभयो।
त्यसमा बेसनै दुख्छ दुख्न त, तर पेटको रोग गयो कि क्या अरे हो,
अन्त नि ए साँच्चै तपाईँ बिमारी भएर आन्द्रा पनि काटेको भन्ने कुरो सुन्थ्यो नि त।
बिरामी भएर आन्द्रा काट्यो, आन्द्रा जोड्यो। त्यहाँबाट
त्यतिखेर तपाईँ पोखरा जानुभयो कि कता तानसिङ पाल्पा?
पानीमा पल्पा त्यहाँबाट 17 दिनमा बल्ल पानी खान दिएको थियो।
तानसिङ पाल्पा जानुभयो 17 दिनमा है?
17 दिनमा पानी खान दिएको थियो, पानी होइन एक गिलास दुध।
दुध
त्यहाँबाट 17, 18मा 19 दिनमा 10-12 त लिएर भात खान दिएको थियो।
ए
त्यहाँबाट त्यतिमा घर आएर खाएर बचेको क्या, 5 महिनासम्म लिटो खाएको।
5 महिना चाहिँ लिटो खानुभयो है। आन्द्रा काटेर आन्द्रा जोड्नु भएको हो, जोडेको हो।
जोरेपछि 10 वर्ष आउनुपर्छ यहाँ हेर्न भनेको थियो।
फेर्न आउनुपर्छ भन्थ्यो।
भनेको थियो गुरुङलाई। त्यहाँबाट उसले भन्यो ज्यासुकै होस् त्यही गाँसिने भनेको रहेछ। त्यही गाँसिएको त्यहाँ अलिक कोटो भएर पनि अलिअलि भएको छ, आजकल केही भएको छैन। अब त्यो आन्द्रो गाँसो आजकल त सक्दैन, कति धेरै लाग्छ,
ओहो, आजभोलि कहाँ सक्छ र?
सक्दैन।
आन्ध्र गाँस त त्यो धन्दा तपाईँले क्यान्सर नभएछ क्या, त्यो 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 अल्सर भएछ, ग्यास्ट्रिकबाट अल्सर भयो।
क्यान्सर त थिएन।
गाउँमा टाइममा खाना नपाउने के भएपछि त्यो ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकको अल्सर भएपछि आन्द्रालाई असर पर्छ क्या।
अब
त्यतिखेर थाहा भएर त्यो घाउ भएको काटेर फालिदियो। चार आम्लो रे, चार आम्लो होइन, चार आम्लो
यसो भयो नि त, छोरी जन्म्यो, दुध आएन। अब उहिले त 3 बजे उठेर काम गर्नु पऱ्यो, ढल्नु पऱ्यो।
पऱ्यो,
त्यसलाई फेरि राति 3 फेर दुध खुवाउनु पऱ्यो, त्यो सँगैसित काम गर्नु पऱ्यो।
पऱ्यो, दुःख भयो नि त।
दुःख भयो, त्यही भएर बिग्रेको।
त नि अब जुन अहिले त्यो आन्द्रा दुख्छ तपाईँको?
दुख्दैन दुख्दैन।
दुख्दैन। अब 86।
यहाँ काटेको, एक जोरेको रहेछ, एक त्यहीँसम्म काटेको।
ए
फेरि जति खायो पनि हुने रहेछ क्या, तलको दुःख हुन्छ र भुँडी पोल्छ अरे, यो माथि जति खायो पनि हुन्छ भन्छ उही। तर त्यहाँबाट त्यो
पछि पछि तपाईँ जति खायो नि त्यसरी खानुभयो।
आन्द्रो जोगाउनु पऱ्यो पहिला। आजकल जति खायो पनि हुन्छ, जाँतो नदल, भारी नबोक भनेको थियो मलाई।
तपाईँको त रोगै झिकेर फालिदियो जस्तो भइहाल्छ, केही रोगै छैन, सुगर प्रेसर केही छैन होइन?
सुगर प्रेसर सुगर त भनेको छैन, अलि लो छ भन्थ्यो क्या त।
ए
आजकल के खुट्टै दुख्छ त,
खुट्टा दुख्छ?
यहाँबाट यही दुख्छ क्या।
86 वर्ष भएपछि किन दुखिरह्यो होला त्यो खुट्टा?
फेरि
हाम्रो त दुख्छ खुट्टा, तपाईँ त्यो त 86 वर्ष भएपछि दुख्दैन त दिदी आमा छ्यामा, त्यो खुट्टा दुख्यो भने पिर नगर्नुहोस्।
यो अब यो चाडबाड आयो, यो रोटी सोटी खायो भने मैले भात अलिक कम खान्छ, नत्र त एकाएकी जित्छु क्या भात खान, एक थाल त खान्छु, तर मासु चाहिन्न, मासु चाहिन्न।
ए मासु छैन, दाल सब्जी भयो भयो।
दाल सब्जी भए भयो, मासु खाए माछा खाए भयो, नत्र भात त खान्छु क्या, एक थालै खान्छ। हिजो आज अस्ति कहिले रोटी खाइदियो, यति भात चाहिँ भएको छ, खाइदिन्छु क्या मैले धेरै न।
खानु पर्यो, भात खानु पर्यो क्या।
होइन, बुढीहरूले त बटुकामा खान्छ भन्छ।
बुटुकोमा खाने बुढीहरू धेरै बाँच्दैन क्या, मजाले खाने हो। तपाईँ त काम पनि गर्नुहुन्छ नि फेरि,
मलाई घाँस पनि काट्छु, काट्नु त म रुख त अलि सक्दैन, बेच्छ रुख चढ्ने मान्छे हो म, चित्त पनि चढ्थेँ।
काट्छ नि, रुखमै चढ्नुहुन्छ क्रेम विषय।
अन्त बाँदर भन्थ्यो क्या मलाई बोलीले,
ए तपाईँले बाँदर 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 नि
यो बाँदरले त जान्छ नि रुखमा काट्न भन्थ्यो क्या, बुटोमा जाने क्या, सक्दैन
है, त्यस्तो थियो तपाईँ। अहिले चाहिँ अब अलि अहिले त बल पनि घट्यो बिचरा। अब त तपाईँ त काम गर्ने होइन, बसेर आराम गरेर यसो
सक्दैन सक्दैन अब त।
साथीभाइसँग गफ गरेर बस्ने बेला हो यो होइन। तपाईँको मन मान्दैन, तपाईँले गोबर भएर सोरेको त्यहाँ काम गरेर मैले सबै भिडियो तपाईँलाई मैले यो
गोबर त सर्नै पऱ्यो, अलिक सन्चो हुन्छ ल, साह्रै दाल्दा पनि हुन्न क्या।
मैले त्यहाँ पनि तपाईँको त्यो तपाईँले काम गरिराखेको त्यो साइडमा राखेको छु, हेर्नुहोस् है होइन, तपाईँ त्यस्तो काम गरिराख्नु भएको छ।
एक थाल भात खाने, एक थाल भात खाने,
एक थाल भात खाने काम नगरेपछि त फेरि होइन भातले सराप थियो भन्ने पिर भयो तपाईँलाई।
एक थाल भात खाने।
एक थाल भात खाने काम नगरेपछि त फेरि होइन भातले सराप थियो भन्ने पिर भयो तपाईँलाई। त्यही हुन्न।
मैले चाडबाड भएर चिल्लो चालो धेरै खान्छु मैले अहिले गर्छ। अब चाडबाड छैन भने त यिनीहरू त खान्छ, के के खान्छ भने रोटी, सुक्खा रोटी खायो भने तेलैमा बुढाएर फुल खाने, त्यहाँ परौठा खाने, के के खाने, तिनीहरूले खाएको पनि खाइदिन्छ।
त्यस्तो गरेको राम्रो होइन, त्यो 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 त्यस्तो खाना राम्रो होइन, त्यो त्यो फ्राई गरेको खाना खानु हुँदैन क्या है, फेरि मिठो हुन्छ।
त्यही भएर खालि फ्राई गरेर खान्छ, मिठो हुन्छ, मैले पनि खाइदिन्छु।
होइन, धेरै त कहिले कहिले त केही हुँदैन।
त्यही भएर
ज्यानलाई अब चिप्लो चाप्लो पनि चाहिन्छ, गुलियो नुनियाले पनि चाहिन्छ कि ज्यानलाई। फेरि च्याप्पै बाह्रै भने त ढल्छ है फेरि। जुन हाम्रो ज्यानमा त्यो जुन त्यो चिजहरू सबै चाहिन्छ हामीलाई। गुलियो मात्र चाहियो, नुनियालो मात्र चाहियो, चिल्लो चाप्लो मात्र चाहियो, होइन?
चिल्लो चाल खुर्सानीले पनि केही गर्दैन मलाई, जति खाए पनि हुन्छ नि।
खुर्सानी मलाई त खुर्सानी त फेरि पिरो हुन्छ है। तपाईँले के गर्दैन?
मलाई त खुर्सानी त आज बजारको खुर्सानी साफै भएको छैन, घरको पो त्यो पो पिरो मिठो हुन्छ।
ए यहीँको त्यो डल्लो खुर्सानी
अन्त त्यो वालिङको त खालि हरियो गनाउँछ, पिरो हुने होइन।
कि छ्यामाको ज्यान धेरै बुढी भएर त्यो पिरो नभएको रहेछ।
साँच्चै त किन किन बेसी पिरो खान्छु क्या,
ल ल, पिरोले केही हुँदैन, पिरो केही हुँदैन।
पिरो खानु
पिरो भिटामिन सी पाउँछ त्यसमा है। के गर्नु पऱ्यो भने त्यसलाई हामीले ठिकैले खानु पर्यो। साह्रै धेरै खाँदा पेट पोल्छ नि, पेट पोल्दैन।
पेट पोल्दैन, तर पेट बेसरी दुख्थ्यो। अन्त आजकल पेट पोल्दैन, के भयो भने खाना रुच्दैन। अन्त कहिले कहिले
तपाईँले ग्यास्ट्रिकै छैन यो, ग्यास्ट्रिकै छैन तपाईँले, ठिकै छ।
त्यहाँ गेसी कहिले कहिले गेसीको दबाई खान्छु कहिले कहिले। त्यहाँबाट माछा खान्न भनेर कहिले कहिले भिटामिन खान्छु दबाई भनेको। त्यहाँ अस्ति वारीमा दुख्यो बेसरमा, यति दबाईले खाना पनि रुच्छ, सन्चो पनि हुन्छ, ठ्याक्कै सन्चो पनि भयो।
ठ्याक्कै भयो।
तर साह्रै टिभी सिभी छैन मलाई।
छैन छैन।
टिभी के बुढी भयो दुधो खानु टिभी छ भन्नु पर्दैन क्या,
तपाईँ अब चुरोटै खानुहुन्न, तपाईँ अब के अरे रौसी खानुहुन्न, अब टिभी भात चाहियो त।
खान्न त। भात चाहियो एक साल,
एक थाल भात खाने मान्छेले कहाँ टिभी हुन्छ त नि?
त्यो हाँस्ने कुरा होइन, पक्का कुरा हो।
ल हाँस्ने कुरो होइन, यो पक्का कुरो हो, यो यो हजुरको यो पक्का कुरो हो। सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हजुर जस्तो हुनु पऱ्यो क्या, होइन? निरोगी हुनु पऱ्यो यसरी, होइन? अब 20-25 वर्षैमा, 30, 35, 40 वर्षैमा कुप्रो हुने, ढाड दुख्ने, केस फुल्ने, आँखा नदेख्ने है, खाना नरुन्ने हुनु भएन। तपाईँ जस्तो हुनु पऱ्यो। तपाईँ जस्तो हुनलाई के गर्नु पऱ्यो ल भन्नुहोस्। अब
आँखा त आँखा देख्दैन अलि,
आँखा देख्दैन अलि,
आँखा देख्दैन,
ठिकै छ।
आँखा बनाउन भन्छु बनाउनु अब
यहाँ त देख्नु भएको छ नि त्यसलाई, त्यो हाम्रो फोटो देख्नु भएको छ यहाँ भिडियोमा।
त्यति देख्छु, बाटो पनि देख्छु, पारी पनि देखेको छु क्या, देख्न त।
ल
पारी देख्छ, बाटो पनि देख्छ, अलिक खाँदाखेरि रमसम पऱ्यो भने त्यो देख्दैन क्या।
ठिकै छ। अब यस्तो गरौँ, अब यहाँ हजुरको नातिनीहरू मेरो छोरीहरू छ नि यहाँ, होइन? उहाँहरूको पनि यसो अलिकति फोटो लिनु पऱ्यो। हजुरको छोरा मेरो साडु भाइ, हजुरको बुहारी मेरो साली, होइन? यता ज्वाइँहरू हुनुहुन्छ है। सबैको पनि यसो अलिअलि यहाँ देखाउनु पऱ्यो क्या। हजुरको हाँगा बिँगा हो नि त सबै, होइन? हजुर चाहिँ मियो भयो, हजुर चाहिँ एउटा रुख भयो, हजुरको हाँगा बिँगाहरू हाँगाहरू यहाँ छ।
सबै हाँगा हो।
म फेरि सरर देखाइदिन्छु उहाँहरूलाई है।
ल
ल के अरे अब हामी आज पोखरा जान्छौँ, फेरि भोलि पर्सि आउँछु है, केही नमान्नु है।
ल ल ल ल
फेरि तपाईँसँग म यसरी गफ गर्न आउँछु एक दिन, हुन्न?
ल ल म अहिले जान्न क्या।
तपाईँ अहिले कहाँ कहाँ जान्छ र यस्तो तगडा मान्छे? बरु हामी जाला।
होइन होइन, आजकल तगडा भन्नै पर्दैन, खाएर सुते पनि जान्छ क्या,
हो त नि,
अब भरै छैन क्या।
हजुर जस्तो त केही हुन्न। हामी जस्तो अलि हाट्टकट्टा देखेको, अलिकता देखेको बरु होइन, त्यसले प्रेसर सेसर हुनसक्छ। हजुर त केही पनि हुँदैन।
प्रेसर पर पोखरा जाँदाखेरि केही रोग छैन छर्लङ्ग भनेको क्या। यतिलाई गाँठेको 5000 लियो, म देखेको जमाइले दिएको।
ए
केही छैन भनेदेखि कहिले खाना रुच्दैन अन्त
होइन, मान्छेको ज्यान हो, सधैँ कहाँ रुचिरहेको छ त नि, कहिले रुच्दैन कहिले रुच्छ, त्यस्तै त हो होइन।
त्यही भएर के हो के हो बाबु।
ल ठिकै छ, ल
ल ठिकै छ, खाउटी लग्नु भयो नि त।
ल ल ल, यो हाम्रो भिडियो हेर्ने सबै आफन्तहरू, अरू हामीले चिन्ने नचिन्ने सबैले चाहिँ आशीर्वाद भनिदिनु, सबैले आशीर्वाद छ भनिदिनु यहीँबाट।
म त ल ल ल ल ल सबैलाई आशीर्वाद भनिने। ल ल ल सबै
सबैले आशीर्वाद छ भनिदिनु है। ल सबै म जस्तो निरोगी हुनु पर्यो भन्नुहोस् होइन।
सबै मेरो हाँगा बाँगा
खानामा हो खाँगा बाँगा मलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई चाहिँ म जस्तो निरोगी हुनु सबैले आशीर्वाद छ भनेर भनिदिनु पर्यो है।
ल ल
र
ए त्यही भए हुन्छ, कान्छीले सानीको त लैसक्यो नि।
म जस्तो हुनुको लागि धेरै फ्राई गरेको चिज खाने होइन, धेरै चिप्लो
अँ
हामी दुइटा गयो नि।
चाप्लो खाने होइन, एक्सर्साइज गर्नु पर्यो, काम गर्नु पर्यो, धेरै पिर गर्ने होइन, धेरै हाँस्नु पर्यो।
अँ अँ
तपाईँ जस्तो एक हाँस्नु त
बिहान भातपछि झोलामा हाल्छ।
हाँस्न पऱ्यो, पिर धेरै लिनु भएन।
लिनु भएन है। ल त्यो
पिर त
ल अहिले चाहिँ अब हामी चाहिँ अहिले होइन हाम्रो छामा हिले पानीको चाहिँ अब वालिङ नगरपालिका वडा नम्बर 7 होइन,
ल भयो है।
फर्किन्छ कि
7
बुद्धि छैन
यो खाले
बुझेन।
आमाको।
चलेन नि धेरै।
अब के अरे भन्छ हिले पानीको चाहिँ हाम्रो छामासँग बोल्दै गरेको जुन यो दृश्य तपाईँहरूलाई सेयर गर्दैछौँ। र हामी आमा जस्तै निरोगी हुनु पर्यो। निरोगी हुनुको लागि चाहिँ के के गर्नु पर्यो भन्ने कुराहरू आमाले भनिसक्नुभयो। हाँस्नु पर्यो, काम गर्नु पर्यो, खाना सादा खानु पर्यो, धेरै चिप्लो चाप्लो खानु भएन, फ्राई गरेको चिज खानु भएन होइन, धेरै मोटाउनु भएन, भात खाएर धेरै सुत्नै भएन क्या फेरि। ल है त, ल नमस्कार सबैलाई। ल फेरि पनि आउनेछु तपाईँहरूसँग।